ओके, हालैले कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्? 107वटा लाइसेन्स प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् है नेपालमा। Which include, जसमध्ये चाहिँ 20वटा कमर्सियल ब्याङ्क, 17वटा डेभलपमेन्ट ब्याङ्क, 17वटा फाइनेन्स कम्पनी, 52वटा माइक्रो फाइनेन्स इन्स्टिट्युसन र एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क गरी 107वटा चाहिँ लाइसेन्स प्राप्त ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन रहेका छन्। The number of banking and financial institution branches increased slightly, reaching a total of 11,545 branches. Bank तथा वित्तीय संस्थाहरूको ब्रान्चेस चाहिँ इन्क्रिज भइरहेको छ। ब्रान्चेसमा चाहिँ के भइरहेको छ भन्दाखेरि वृद्धि भइरहेको छ। वृद्धि भएर 11,545वटा ब्रान्चेसहरू जम्मा टोटल ब्रान्चेसहरू चाहिँ पुगेका छन्। Deposit in bank increase by 3.8%। ब्याङ्कमा चाहिँ 3.8%ले चाहिँ डिपोजिट इन्क्रिज भएको छ। अब यसको मतलब के हो त भन्दाखेरि more people are saving in bank, होइन? ब्याङ्कमा चाहिँ धेरै मान्छेहरूले चाहिँ सेभिङ गरिरहेका छन्। Private sector loan grew by 5.6% है। प्राइभेट सेक्टर लोन चाहिँ 5.6%ले वृद्धि भएको छ। यसको मतलब बिजनेस र पिपुलले चाहिँ धेरै लोन लिइरहेका छन् है त। Interest rate on loans and deposit have decrease, making it easier for people to borrow money and earn interest on saving है। इन्ट्रेस्ट रेट अन लोन्स, लोन्सको इन्ट्रेस्ट रेट र डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ के भएको छ त? घट्दो क्रममा छ है, घटेको छ। यसले चाहिँ मानिसहरूलाई के कुरामा सजिलो बनायो भन्दाखेरि चाहिँ मनी बरो गर्न र इन्ट्रेस्ट रेट मनी के अरे मनी बरो गर्न र सेभिङमा चाहिँ इन्ट्रेस्ट रेट सरी सेभिङमा चाहिँ इन्ट्रेस्ट रेट प्राप्त गर्नको लागि चाहिँ के भएको छ त? इजी भएको छ, सजिलो भएको छ। The stock market NEPSE index grew by 22.3%, showing that people are investing more in share. अब नेप्से इन्डेक्स चाहिँ स्टक मार्केट चाहिँ 22.3%ले चाहिँ के भएको छ भन्दाखेरि बढेको छ। यसले के देखाउँछ भन्दाखेरि मान्छेहरूले चाहिँ सेयरमा चाहिँ धेरै लगानी गरेको देखाउँछ है। Foreign exchange reserve also increase, foreign exchange reserve पनि बढेको छ, meaning the country has more currency for trade and emergency होइन। देशमा चाहिँ के रहेछ भन्दाखेरि ट्रेड र इमर्जेन्सीको लागि चाहिँ धेरै करेन्सी चाहिँ उपलब्ध रहेछ है। Overall the banking sector is stable. Overall भनेको अब समग्रमा ब्याङ्किङ सेक्टर चाहिँ एकदमै स्थिर छ है, चेन्ज छैन, with moderate growth in deposit, loans and investment. Okay, अर्को रहेको छ, अब अर्को हामी दोहोऱ्याउँ है। यो चाहिँ मैले रिपिट मात्रै गराइदिएको हो हिजोको। Challenges in banking sector of Nepal. अब नेपालमा ब्याङ्किङ सेक्टरको लागि के के च्यालेन्जेसहरू छन् भन्दाखेरि फाइनेन्सियल लिट्रेसी is लो होइन। अझै पनि मान्छेहरूलाई चाहिँ ब्याङ्क भनेको के हो, कसरी डिपोजिट, कसरी सेभिङ गर्ने, ब्याङ्किङ ट्रान्जेक्सनहरू कसरी गर्ने भन्ने कुरा नै थाहा छैन है। स्पेसल्ली कुन ठाउँमा त? रुरल ठाउँमा है। रुरल एरिया भनेको ग्रामीण भेगमा चाहिँ मान्छेहरूमा चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ एकदमै कमी छ है। अब फाइनेन्सियल लिट्रेसीमा चाहिँ सुधार ल्याउनु चाहिँ एकदमै च्यालेन्जिङको कुरा, एकदमै चुनौतीपूर्ण कुरा हुन जान्छ है त। Improving financial literacy among the people is very challenging, especially in where? Especially in rural area. Non performing loan. Non performing loan भनेको के हो? ब्याड लोन अर्थात् खराब कर्जा भयो है। Non performing loan are increasing. Non performing loan पनि के भइरहेको छ त? बढ्दो क्रममा छ, which affect the financial stability of bank, जसले गर्दाखेरि चाहिँ ब्याङ्कको फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ के गरेको छ त? असर पुगेको छ है। नन पर्फर्मिङ लोन चाहिँ के भयो हो त? फिर्ता नआउने लोन हो कि, ब्याड लोन हो कि होइन। मान्छेले लोन लियो तर उसले तिरेन, तिर्न सकेन भने चाहिँ त्यो केमा गयो त? खराब कर्जामा गयो हो। यो पनि के भइरहेको छ त? वृद्धि भइरहेको छ होइन, जसले गर्दा चाहिँ ब्याङ्कको चाहिँ फाइनेन्सियल स्टेबिलिटीमा चाहिँ यसले चाहिँ असर पुगेको छ, नराम्रो असर पुगेको छ। अब controlling non performing loan is very challenging. अब नन पर्फर्मिङ लोनलाई कन्ट्रोल गर्नु पनि के हो त? एकदमै चुनौतीपूर्ण काम हो। Controlling non performing loan is very challenging. अब use of modern technology is still limited भनेको मोडर्न टेक्नोलोजी भनेको आधुनिक प्रविधिहरूको प्रयोग पनि एकदमै अहिलेसम्म अझैसम्म पनि एकदमै सीमित छ के है। सबै ब्याङ्कहरूमा चाहिँ मोडर्न टेक्नोलोजी चाहिँ पुग्न सकेको छैन। Using modern technology in all banks is very challenging है। सबै ब्याङ्कहरूमा चाहिँ मोडर्न टेक्नोलोजी, आधुनिक प्रविधि प्रयोग गर्नु पनि एउटा के हो त? आधुनिक ब्याङ्किङको आधुनिक ब्याङ्किङ सरी आधुनिक प्रविधि चाहिँ ब्याङ्कहरूमा लिएर आएर युज गर्नु पनि के हो त? एउटा ठुलै च्यालेन्जको रूपमा हामीले लिन सक्छौँ है त। Cyber security risk are increasing है। Cyber security risk are increasing. Protecting digital banking system from cyber risk is very challenging है। अब अहिलेको समयमा चाहिँ साइबर सेक्युरिटी रिस्क चाहिँ एकदमै के भइरहेको छ त? हाई भइरहेको छ है। डाटाहरू ह्याक गर्ने, भाइरसहरू जाने, भाइरसले एट्याक गर्ने भइरहेको छ कि अहिलेको समयमा हो। अब यस्ता कुराहरूलाई चाहिँ होइन प्रोटेक्सन गर्नु पनि के हो त? एकदमै च्यालेन्जिङ नै हो है। High operational cost make it difficult to expand service in rural areas. High operational cost make it difficult to expand services in rural area. Rural एरियामा हाई अपरेसनल कस्टको कारणले गर्दाखेरि चाहिँ यसले सर्भिसहरू एक्सपान्ड गर्न चाहिँ एकदमै के भएको छ त? गाह्रो भएको छ। ओके, अब अपरेसनल कस्ट भनेको के हो त भन्दाखेरि दैनिक हुने खर्चहरू कि सञ्चालन खर्च है, दैनिक कामका लागि लाग्ने खर्च। अब दिनदिनै काम गर्दाखेरि खर्च लाग्यो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ ब्याङ्कले प्रोभाइड गर्ने सर्भिस चाहिँ यसले चाहिँ राम्ररी दिन सक्दैन कि है। अब यस्तो खालको हाई अपरेसनल कस्टलाई रिड्युस गर्नु पनि के हो त? एउटा ठुलै च्यालेन्जेस हो। There is a shortage of skill human resources. अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ स्किल ह्युमन रिसोर्सेसको चाहिँ दक्ष अनुभवी जनशक्तिको चाहिँ के छ भन्दाखेरि एकदमै सर्टेज भएको छ कि है, specially in areas like digital finance and risk management. Increasing skill man power in banking sector is very challenging. Banking सेक्टरमा चाहिँ स्किल म्यान पावर चाहिँ म्यान पावरलाई बढाउनु पनि के हो त? एउटा ठुलै चुनौतीपूर्ण काम हो। अब अर्को भनेको forgery note in market in recent days is creating another challenges. Forgery note भनेको के हो त भन्दाखेरि नक्कली नोटहरू चाहिँ अहिले बजारमा आउन थालेको छ कि हो। यसले गर्दाखेरि पनि नेपालको ब्याङ्किङ सिस्टमलाई चाहिँ एकदमै नराम्रो असर गरेको छ, नेपालको इकोनोमीलाई पनि नराम्रो असर गरेको छ है। Forgery note in market is recent in मा sorry forgery note in market in recent days is creating another challenges है। Fluctuation in foreign exchange rate is creating another challenge to bank. ब्याङ्कमा फ्लक्चुएसन भनेको के हो त? विदेशी विनिमयमा चाहिँ उतार चढाव आउनु है, यसले पनि एउटा ठुलो च्यालेन्जको रूपमा चाहिँ लिएको छ। ओके, अब हामी जाउँ नेक्स्टमा। आजको हाम्रो टपिक भनेको चाहिँ role and functions of Nepal Rastra Bank है। पहिला त नेपाल राष्ट्र बैंक भनेको के हो त्यो हामीले बुझ्नु पर्यो है त। नेपाल राष्ट्र बैंक भनेको के हो? के हो नेपाल राष्ट्र बैंक भनेको? ओके, नेपाल राष्ट्र बैंक भनेको के हो? नेपाल राष्ट्र बैंक भनेको नेपालको सेन्ट्रल ब्याङ्क हो है। नेपालको के हो भन्दाखेरि सेन्ट्रल ब्याङ्क हो, केन्द्रीय ब्याङ्क हो होइन। जसले चाहिँ के गर्छ भन्दाखेरि नेपाली नोट छाप्ने काम गर्छ होइन, नेपाली नोट जारी गर्ने काम गर्छ, सबै ब्याङ्कहरूलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ है। देशको पैसा हेर्छ, देशको अर्थतन्त्र हेर्छ, मुद्रास्फीति भनेको इन्फ्लेसनलाई नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ, विदेशी मुद्राको सञ्चय गर्छ होइन, सञ्चय गर्छ। नेपाली नोट छाप्ने, नेपाली नोट जारी गर्ने, ब्याङ्कहरूलाई नियन्त्रण गर्ने, देशको पैसा र अर्थतन्त्रलाई हेर्ने होइन, अनि इन्फ्लेसन कन्ट्रोल गर्ने मतलब मुद्रास्फीतिलाई नियन्त्रण गर्ने विदेशी विनिमयको सञ्चय गर्ने नेपालको सर्वोच्च संस्थालाई के भनिन्छ त? नेपाल राष्ट्र बैंक भनेर भनिन्छ, अर्थात् सेन्ट्रल बैंक भनेर भनिन्छ। नेपालको सेन्ट्रल बैंक भनेकै नेपाल राष्ट्र बैंक हो। नेपाल राष्ट्र बैंक हो। अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 सालमा भएको हो है। विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो। सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो? बुझ्नु भएको छैन भने सोध्नु है त। ओके, बुझ्नु भएको छैन, एनी क्वेसन्स छ भने सोध्नु ल। यहाँसम्म कसैले बुझ्नु भएको छैन भने क्वेसन सोध्नु। ओके, ल बुझ्नु भएको छ भने अब हामी अगाडि बढौँ। Role and functions of Nepal Rastra Bank. नेपाल राष्ट्र ब्याङ्कको रोल, नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्सहरू के के हुन् त? नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकारहरू के के हुन् त भन्दाखेरि फर्मुलेट्स एन्ड पहिलो नम्बरमा रहेको छ formulates and implement monetary policy to maintain price stability and support economy growth. नेपाल राष्ट्र ब्याङ्कको पहिलो रोल्स एन्ड फङ्सन्स के रहेछ त? रोल्स के रहेछ त? रोल एन्ड फङ्सन्स के रहेछ त भन्दाखेरि it formulate and implement monetary policy भनेको के हो त? के हो फर्मुलेट भनेको के हो? क्रिएट है, it create. यसले चाहिँ के गर्छ भन्दाखेरि यसले मोनिटरी पोलिसी बनाउँछ र मोनिटरी पोलिसी बनाइसके पछाडि यसको लागू गर्छ। किन लागू गर्छ भन्दाखेरि to maintain price stability. Price स्टेबिलिटीलाई यसले मेन्टेन गर्नको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि मोनिटरी पोलिसीको निर्माण गर्छ। तर निर्माण गरिसके पछाडि त्यही मोनिटरी पोलिसीको चाहिँ के गर्छ त? इम्प्लिमेन्ट गर्छ। किन गर्छ? Why Nepal Rastra Bank formulate and implement monetary policy? किन गर्छ? Because to maintain price stability and support economic growth. नेपालको कन्ट्रीको इकोनोमिक ग्रोथलाई सपोर्ट गर्न र प्राइस स्टेबिलिटी मेन्टेन गर्नको लागि चाहिँ के गर्छ त? मोनिटरी पोलिसीको फर्मुलेट गर्छ। ओके, अब प्राइस स्टेबिलिटी भनेको के हो? What is mean by price stability? Price stability means price remains stable है, which helps the economy stay healthy. Price stability भनेको के हो? मूल्य स्थिरता है। सामानको मूल्य के हुनु त? सामानको मूल्य स्थिर रहनुलाई के भनिन्छ भन्दाखेरि प्राइस स्टेबिलिटी भनिन्छ है त। जस्तै अहिलेको समयमा चाहिँ 50 रुपियाँमा चाहिँ 1 केजी दाल आउँछ भने अर्को मन्थमा पनि हैन, अरू मन्थमा पनि 5-6 महिनापछि पनि 1 केजी चामलको मूल्य 50 नै पर्छ भने चाहिँ त्यो के भयो? प्राइस स्टेबिलिटी भयो है। प्राइस स्टेबिलिटीको इक्जाम्पल त्यही हो। And it also support the economic growth. It support the economic growth of country. Okay. Now next is formulate foreign exchange policy. Now next is what? Formulate foreign exchange policy. Okay, foreign exchange policy and manage foreign exchange reserve to ensure external sector stability. Formulate foreign exchange policy भनेको यसले के गर्छ भन्दाखेरि विदेशी विनिमय नीतिको के गर्छ? निर्माण गर्छ है। विदेशी विनिमय नीतिको के गर्छ यसले? निर्माण गर्छ, नीति तयार गर्छ।
र and manage foreign exchange reserve to ensure external sector stability भनेको छ। अब नेक्स्ट थर्ड नम्बरमा के छ? Issue and regulate currency. Issue and regulate currency by printing and distributing bank notes and coin. Issue and regulate currency, यसले करेन्सी जारी गर्छ, रेगुलेट गर्छ by printing and distributing bank note and coin. अनि यसले के गर्छ? ब्याङ्क नोट र कोइनलाई यसले के गर्छ भन्दाखेरि वितरण गर्ने काम गर्छ। अर्को acts as a banker, advisor and financial agent of the government of Nepal. यसले चाहिँ गभर्मेन्ट अफ नेपालको, यसले नेपाल सरकारको ब्याङ्कर, एडभाइजर र फाइनेन्सियल एजेन्टको रूपमा पनि यसले के गर्छ? काम गर्छ है। अर्को रहेको छ regulate, supervise and monitor bank and financial institution to ensure financial system stability. Okay, act as sorry regulate, supervise and monitor bank and financial institution. It regulate bank and financial institution, it supervises bank and financial institution and it monitors bank and financial institution to ensure financial system stability. Financial system stability को चाहिँ इन्स्योर गर्नको लागि त्यसले के गर्छ भन्दाखेरि रेगुलेट गर्छ, सुपरभाइज गर्छ, मोनिटर गर्छ। कसको भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको। License financial institution to operate under the financial law of Nepal. License financial institution to operate under the financial law of Nepal. यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ ब्याङ्किङ कारोबार गर्नको लागि होइन के गर्छ भन्दाखेरि यसले चाहिँ लाइसेन्स जारी गर्छ है, लाइसेन्स प्रोभाइड गर्छ भनेको यो। Maintain financial stability by acting as the lender of last resort to commercial bank. Commercial ब्याङ्कको चाहिँ अन्तिम ऋणदाताको रूपमा पनि यसले के गर्छ? काम गर्छ। किन काम गर्छ भन्दाखेरि फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ मेन्टेन गर्नको लागि। Develop and promote secure, efficient and inclusive payment system. Okay, अर्को रहेको छ develop and promote sorry conduct open market operation है। यसले के गर्छ भन्दाखेरि ओपन मार्केट अपरेसन चाहिँ कन्डक्ट गर्छ है। And other tools to manage liquidity in economy. इकोनोमीको लिक्विडिटीलाई manage गर्नको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि ओपन मार्केट अपरेसन र अरू टुल्सहरूको पनि के गर्छ यसले कन्डक्ट गर्छ। Promote financial inclusion and encourage access to banking service across the region भने के हो? प्रमोट फाइनेन्सियल इन्क्लुजन, यसले के गर्छ भन्दाखेरि फाइनेन्सियल इन्क्लुजनको प्रमोट गर्छ and encourage access to banking service across all the region. Control and manage foreign exchange transaction and ensure a stable exchange rate environment. Control and manage foreign exchange transaction, foreign exchange ट्रान्जेक्सनको पनि के गर्छ यसले? कन्ट्रोल गर्छ, फरेन एक्सचेन्ज ट्रान्जेक्सनलाई म्यानेज गर्छ and ensure a stable exchange rate environment. र यहाँसम्म आइपुग्दाखेरि चाहिँ हजुरहरूले के के बुझ्नुभयो, के के बुझ्नु भएन, क्वेसन्स राख्नुहोला है, अनि हामी फेरि अगाडि बढ्नेछौँ। ओके, क्वेसन छ? ओके, ओपन मार्केट अपरेसन भनेको, open market operation भनेको चाहिँ खुल्ला बजार सञ्चालन हो है। खुल्ला बजार सञ्चालन अथवा खुल्ला बजार क्रियाकलाप भन्दा पनि हुन्छ है। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जहाँ चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ सरकारी कागजात किनबेच गरेर पैसाको मात्रालाई के गर्छ भन्दाखेरि नियन्त्रण गर्छ। बुझ्नुभयो? नेपाल राष्ट्र ब्याङ्कले सरकारी कागजात चाहिँ किनबेच गर्छ कि सरकारी कागजात के गर्छ नेपाल राष्ट्र ब्याङ्कले किनबेच गर्छ। किनबेच गरे पछाडि त्यसले के गर्छ भन्दाखेरि पैसाको मात्रा नियन्त्रण गर्छ कि। नेपाल राष्ट्र ब्याङ्कले सरकारी कागजातहरू किनबेच गरेर पैसाको नियन्त्रण गर्छ। यसलाई नै के भनिन्छ? ओपन मार्केट अपरेसन भनिन्छ। अब ओपन मार्केट अपरेसनको चाहिँ मेन पर्पोजहरू चाहिँ के के हुन्छन् भन्दाखेरि चाहिँ यसको मेन उद्देश्य के हो भन्दाखेरि टु कन्ट्रोल इन्फ्लासन र डिफ्लेसन। यसले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि इन्फ्लेसनलाई र डिफ्लेसनलाई चाहिँ कन्ट्रोल गर्न मद्दत गर्छ। अनि to manage interest rate, interest रेटलाई पनि म्यानेज गर्छ यसले है। अनि टु मेन्टेन फाइनेन्सियल स्टेबिलिटी भनेको वित्तीय स्थायित्व पनि यसले के गर्छ त? कायम गर्छ। अरू केही नबुझेको छ? अरू केही नबुझ्नु भएको छ भने सोध्नुहोला। यो चाहिँ अहिले तपाईँहरूलाई सोध्ने टाइम है, केही बुझ्नु भएको छैन भने सोध्नु है। ल सोध्नु है त। ओके, के भन्नुभयो? ओके, फाइनेन्सियल इन्क्लुजन है। फाइनेन्सियल इन्क्लुजन भनेको चाहिँ वित्तीय समावेशीकरण। यो भनेको चाहिँ के हो भन्दाखेरि सबैलाई वित्तीय सेवाको पहुँच दिलाउने दिने प्रक्रिया भयो कि सबैलाई चाहिँ के गर्ने त? वित्तीय सेवामा पहुँच दिलाउने कि प्रक्रिया चाहिँ के भयो त? फाइनेन्सियल इन्क्लुजन भयो है। Promotes financial inclusion भनेको त्यही हो होइन। त्यसलाई के गर्ने? प्रमोट गर्ने, फाइनेन्सियल इन्क्लुजनलाई प्रमोट गर्ने भनेको सबैलाई वित्तीय सेवाको पहुँच दिलाउने प्रक्रियालाई नै फाइनेन्सियल इन्क्लुजन भनिन्छ। अब यो किन गरिन्छ भन्दाखेरि यसले अब फाइनेन्सियल इन्क्लुजन प्रमोट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि it helps to reduce poverty. यसले चाहिँ गरिबी नियन्त्रण गर्न, गरिबीलाई चाहिँ यसले घटाउन मद्दत गर्छ कि। अनि सानसाना बिजनेसहरूलाई चाहिँ यसले के गर्छ? सपोर्ट गर्नको लागि मद्दत गर्छ। अनि इकोनोमिक ग्रोथ भनेको आर्थिक वृद्धिमा चाहिँ यसले के गर्छ? यसले चाहिँ आर्थिक वृद्धि गर्छ है। अनि empowers women and farmer, farmer र वोमेनहरूलाई चाहिँ यसले के गर्छ त? सशक्तिकरण गर्छ। त्यसैले के गर्ने भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन चाहिँ यसले के गर्छ? प्रमोट गर्छ भनेको। अरू केही छ? ओके, अरू केही छ? ओके, फरेन एक्सचेन्ज what के चाहिँ भन्नुभयो? Foreign exchange transaction. Okay, foreign exchange transaction भनेको चाहिँ वैदेशिक विनिमय कारोबार हो है। विदेशी मुद्रा साटासाट गर्ने, यो भनेको चाहिँ विदेशी मुद्रा साटासाट गर्ने है। अब फरेन एक्सचेन्ज ट्रान्जेक्सनलाई पनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि कन्ट्रोल गर्छ, यसलाई नियन्त्रण गर्छ, यसलाई व्यवस्थापन गर्छ है। बुझ्नुभयो? एनी क्वेसन्स? केही क्वेसन्स छ? ओके, वैदेशिक विनिमय कारोबार भन्नाले चाहिँ एउटा देशको मुद्रा अर्को देशको मुद्रासँग चाहिँ के गर्ने त? साटासाट गर्ने प्रक्रिया हो कि एउटा देशको पैसा चाहिँ अर्को देशको पैसासँग चाहिँ साट्ने प्रक्रिया चाहिँ के हो त? फरेन एक्सचेन्ज ट्रान्जेक्सन हो है। अब यो कारोबार चाहिँ को को बिचमा हुन्छ भन्दाखेरि व्यक्ति होइन, अनि कम्पनीहरूको बिचमा हुन्छ, अनि ब्याङ्क वा सरकार बिच हुन सक्छ है त। त्यो चाहिँ के हो त? फरेन एक्सचेन्ज ट्रान्जेक्सन हो। यसलाई पनि कन्ट्रोल गर्ने काम, यसलाई नियन्त्रण गर्ने काम र यसलाई म्यानेज गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्छ भनेको। ल बुझ्नुभयो है सबैजनाले यहाँसम्म? ल बुझ्नुभयो भने अब हामी अगाडि बढ्छौँ। ओके, अर्को रहेको छ role and functions of commercial bank. Commercial ब्याङ्कको रोल, कमर्सियल ब्याङ्कको फङ्सन्स हामी यति पढ्छौँ। अनि आजको लागि आजको क्लास हामी स्टप गर्ने, अनि भोलि चाहिँ हामी अर्को नेक्स्ट टपिकमा जान्छौँ है। ल, role and functions of commercial bank. Commercial ब्याङ्कको रोल, काम र कमर्सियल ब्याङ्कको कर्तव्यहरू के के हो भन्दाखेरि roles of commercial bank.
कमर्सियल ब्याङ्कको पहिलो रोल के रहेको छ त? फाइनेन्सियल इन्टरमेडियरी। फाइनेन्सियल इन्टरमिडियरीको रोल छ है कमर्सियल ब्याङ्कको। Financial intermediary act as a link between saver and borrowers by accepting deposit and providing loan भनेको कमर्सियल ब्याङ्कले के गर्छ भन्दाखेरि लोन एक्सेप्ट गर्छ, सरी, लोन एक्सेप्ट गर्दैन, एक्सेप्टिङ डिपोजिट, डिपोजिट एक्सेप्ट गर्छ र लोन के गर्छ? प्रोभाइड गर्छ है। बुझ्नुभयो? Act as a link between saver and borrower. Okay, financial intermediary भनेको चाहिँ वित्तीय मध्यस्थहरू है त, जसले चाहिँ के गर्छन् भन्दाखेरि पैसा बचत गर्ने मानिसहरूसँग पैसा लिन्छन्, जस्तै निक्षेप लिन्छन्, डिपोजिट लिन्छन् र त्यो पैसा होइन, त्यही पैसा चाहिँ ऋणको रूपमा चाहिँ अरूलाई दिन्छन्। यसलाई चाहिँ के भनिन्छ? फाइनेन्सियल इन्टरमिडियरी भनिन्छ। जस्तै व्यवसाय, किसानहरू भयो होइन, ऋण लिन्छन् नि उनीहरूले है। ल, अब अर्को सपोर्ट इकोनोमिक ग्रोथ। यसले के गर्छ भन्दाखेरि इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ कि है। Facilitate investment, trade and production by offering various financial service. यसले चाहिँ के गर्दो रहेछ? इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ। बुझ्नुभयो? फेसिलिटेट इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको facility, trade and production by offering various financial services. Promotes financial inclusion. ल, प्रमोट फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल इन्क्लुजनको प्रमोट गर्ने काम पनि गर्छ। अघि मैले भने नि माथि है, फाइनेन्सियल इन्क्लुजनको के गर्ने काम गर्छ यसले? प्रमोट गर्ने काम गर्छ। Provide banking service to individual and businesses. यसले चाहिँ इन्डिभिजुअललाई, व्यक्तिलाई, बिजनेसलाई चाहिँ के गर्छ त यसले? ब्याङ्किङ सर्भिसहरू चाहिँ उपलब्ध गराउँछ है, ब्याङ्किङ सर्भिसहरू उपलब्ध गराउँछ। Helping expand access to finance, helping expand access to finance. Okay, अब प्रमोट फाइनेन्सियल इन्क्लुजन भन्नाले सबै मानिसहरूलाई होइन, विशेष गरी चाहिँ ग्रामीण वा गरिब वर्गहरूलाई चाहिँ वित्तीय सेवाहरूमा चाहिँ पहुँच दिलाउने कामलाई चाहिँ के भनिन्छ त? प्रोत्साहन गर्नु, प्रोत्साहन गर्नु भनिन्छ के है। प्रमोट, प्रोत्साहन गर्नु के, फाइनेन्सियल इन्क्लुजनको चाहिँ यसले के गर्छ भन्दाखेरि प्रोत्साहन गर्छ। त्यही हो, गाउँघरका मानिसहरूलाई त्यस्तै खाता खोल्नको लागि सहयोग गर्छ, मोबाइल ब्याङ्किङ, बिमा, ऋण, बचत जस्ता सेवामा चाहिँ पहुँच बढाउँछ, पहुँच बढाउँछ हो। यो काम चाहिँ कसको भन्दाखेरि कमर्सियल ब्याङ्कको है। अब इम्प्लिमेन्ट मोनिटरी पोलिसी, यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फर्मुलेट गरेको मोनिटरी पोलिसीलाई चाहिँ के गर्छ त भन्दाखेरि इम्प्लिमेन्ट गर्छ है। Support central bank policy, central ब्याङ्कको पोलिसीलाई यसले के गर्छ? सपोर्ट गर्छ by managing interest rate and credit distribution. Interest rate र क्रेडिट डिस्ट्रिब्युसनलाई म्यानेज गरेर चाहिँ यसले के गर्छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कले बनाएको जुन मोनिटरी पोलिसी छ त्यसलाई चाहिँ के गर्छ यसले? कार्यान्वयनमा ल्याउँछ भनेको इम्प्लिमेन्ट गर्छ। Develop the financial market, financial मार्केटलाई चाहिँ विकास गर्नको लागि, डेभलप गर्नको लागि पनि यसले के गर्छ? मद्दत गर्छ। इन्करेज सेभिङ होइन, मान्छेहरूलाई चाहिँ सेभिङ गर्नको लागि के गर्छ यसले? इन्करेज गर्छ। Investment, encourage saving, investment and the use of financial instrument भनेको मानिसहरूलाई चाहिँ सेभिङ गर्न, इन्भेस्टमेन्ट गर्न र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू चाहिँ भनेको वित्तीय साधनहरू, वित्तीय औजारहरू चाहिँ प्रयोग गर्नको लागि त्यसले के गर्छ भन्दाखेरि सेभिङ गर्न, इन्भेस्टमेन्ट गर्न र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू युज गर्नको लागि त्यसले के गर्छ भन्दाखेरि इन्करेज गर्छ। कसलाई भन्दाखेरि मान्छेहरूलाई, जनताहरूलाई के, इन्डिभिजुअललाई, बिजनेसहरूलाई चाहिँ गर्छ है। ल, यहाँसम्म केही बुझ्नु भएको छैन भने सोध्नु है त, सोध्नु ल, केही बुझ्नु भएको छैन भने सोध्नु।
क्वेसन छैन? यस्तो हो, अब यो इम्प्लिमेन्ट मनिटरी पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो देशको जुन अर्थतन्त्र छ नि, देशको अर्थतन्त्रलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि के सन्तुलित बनाउनको लागि चाहिँ यो जुन हाम्रो नेपालको नेपाल राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले बनाएको जुन यो मोनिटरी पोलिसी छ, मौद्रिक नीतिलाई चाहिँ व्यवहारमा लागू गर्नु हो कि है। बुझ्नुभयो? मौद्रिक नीतिको कार्यान्वयन गर्ने हो कि मौद्रिक नीतिलाई चाहिँ आफ्नो भनौँ न व्यवहारमा लागू गर्ने। किन लागू गर्ने भन्दाखेरि देशको अर्थतन्त्रलाई सन्तुलित बनाउन है, देशको अर्थतन्त्रलाई सन्तुलनमा ल्याउने काम गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बनाएको नीतिलाई चाहिँ के गर्छ त वाणिज्य ब्याङ्कहरूले फलो गर्छ, इम्प्लिमेन्ट गर्छ है। त्यही भनेको यो। ओके, अरू केही क्वेसन्स छ? ओके, छैन भने हामी अगाडि बढौँ ल। ल, अब अर्को रहेको छ फङ्सन्स अफ कमर्सियल ब्याङ्क। अब कमर्सियल ब्याङ्कहरूको काम चाहिँ के के हो त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ एक्सेप्टिङ डिपोजिट। कमर्सियल ब्याङ्कले के गर्छ भन्दाखेरि डिपोजिट, निक्षेपको स्वीकार गर्छ, एक्सेप्ट गर्छ है। Offer various deposit account such as saving, current and fixed deposit for customer. कस्टमरको लागि सेभिङ, करेन्ट र फिक्स्ड डिपोजिटको यसले के गर्छ त अफर गर्छ। सेभिङ डिपोजिट अनि करेन्ट डिपोजिट र फिक्स्ड डिपोजिटको चाहिँ यसले अफर गर्छ। र सेभिङ डिपोजिट भनेको के हो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थामा होइन, कमर्सियल ब्याङ्कमा चाहिँ सुरक्षित रूपमा राखिएको बचत है, पैसा के हो त सेभिङ डिपोजिट हो है। जुन चाहिँ अब व्यक्ति अथवा संस्थाले चाहिँ आवश्यक पर्दाखेरि झिक्न सक्छन् र यसमा चाहिँ ब्याज पनि पाउँछन् है त। सेभिङमा चाहिँ, सेभिङ डिपोजिटमा के हुन्छ, ब्याज पनि पाउँछन्, तर थोरै मात्रामा ब्याज पाउँछन् है। यो चाहिँ एक प्रकारको के हो त भन्दाखेरि बैंक खाता हो कि। सेभिङ डिपोजिट भनेको एक प्रकारको बैंक खाता हो जहाँ चाहिँ मानिसहरूले के गर्छन् भन्दाखेरि आफ्नो पैसा बचतका लागि राख्छन् र त्यो पैसामा बैंकले के गर्छ त थोरै ब्याज दिन्छ है, धेरै दिँदैन, थोरै दिन्छ है यसमा चाहिँ। अनि अर्को रहेको छ करेन्ट डिपोजिट। करेन्ट डिपोजिट भनेको के हो? के हो करेन्ट डिपोजिट भनेको? करेन्ट डिपोजिट भन्नाले बैंकमा खोलिने यस्तो खाता हो कि होइन, जुन विशेष गरी चाहिँ कसले खोल्छ त भन्दाखेरि व्यापारिकले खोल्छ होइन। के का लागि खोल्छ त? व्यावसायिक प्रयोजनका लागि खोल्छ कि होइन, व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिन्छ। यो खाताको पैसा चाहिँ के यो खाताको पैसा चाहिँ कसरी प्रयोग गरिन्छ भनिन्छ, कसरी प्रयोग गरिन्छ भन्दाखेरि व्यावसायिक प्रयोजनका लागि चाहिँ प्रयोग गरिन्छ है। यो खातामा भएको पैसा चाहिँ बिजनेसको लागि चाहिँ युज गरिन्छ, व्यवसायको लागि चाहिँ युज गरिन्छ है त। अब यसमा जम्मा गरिएको पैसामा चाहिँ ब्याङ्कले के गर्दैन, ब्याज दिँदैन, इन्ट्रेस्ट दिँदैन, तर है आवश्यकता अनुसार जहिले पनि कि आवश्यकता अनुसार जति बेलै पनि पैसा चाहिँ यसबाट निकाल्न पाइन्छ है। जति बेलै पनि पैसा निकाल्न पाउने भएको कारणले गर्दाखेरि होइन यसमा चाहिँ ब्याङ्कले कुनै पनि किसिमको ब्याज दिँदैन है त। अब करेन्ट डिपोजिटलाई नेपालीमा के भनिन्छ? चल्ती निक्षेप भनिन्छ है, चल्ती खाता भनिन्छ। यसलाई चाहिँ हामीले व्यापारिक खाता पनि भन्न मिल्छ है। करेन्ट डिपोजिटलाई चाहिँ हामीले के पनि भन्न मिल्छ? व्यापारिक खाता पनि भन्न मिल्छ है। बुझ्नुभयो? अब अर्को रहेको छ फिक्स्ड डिपोजिट। के हो त फिक्स्ड डिपोजिट भनेको? के हो फिक्स्ड डिपोजिट भनेको? हो, फिक्स्ड डिपोजिट भनेको हो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ निश्चित अवधिका लागि रकम जम्मा गर्ने के हो त प्रक्रिया के हो त फिक्स्ड डिपोजिट हो है। जसमा चाहिँ ब्याज दिइन्छ है, यसमा चाहिँ ब्याज दिइन्छ। फिक्स्ड भनेको के हो भन्दाखेरि निश्चित निक्षेप भयो के है। यो चाहिँ एक प्रकारको, यो पनि एक प्रकारको के हो त ब्याङ्क खाता हो है, जहाँ चाहिँ हामीले चाहिँ निश्चित समयको लागि पैसा जम्मा गर्न सक्छौँ है, जहाँ चाहिँ हामीले कुनै एउटा निश्चित समयको लागि पैसा जम्मा गर्न सक्छौँ है।
र त्यसपछि चाहिँ हामीले ब्याज प्राप्त पनि गर्न सक्छौँ कि यसबाट चाहिँ हामीले ब्याज पनि प्राप्त गर्न सक्छौँ। अब जुन चाहिँ समय पुरा नहुँदासम्म चाहिँ हामीले पैसा निकाल्न सकिँदैन है त। त्यो निश्चित टाइम पिरियड, निश्चित समय पुरा नहुन्जेल हामीले त्यस खाताबाट चाहिँ यो फिक्स डिपोजिटबाट चाहिँ पैसा निकाल्न मिल्दैन है, पाइँदैन। यसमा चाहिँ निश्चित ब्याज दर प्राप्त हुन्छ है। निश्चित ब्याज दर प्राप्त हुन्छ अनि निश्चित समय है, निश्चित समय पश्चात मात्र हामीले पैसा निकाल्न मिल्छ होइन। जुन पाए त्यही बेला हामीले पैसा निकाल्न मिल्दैन है। बुझ्नुभयो? ल, बुझ्नुभयो नि है। अब अर्कोमा जाउँ। Providing loan and advances. Providing loan and advances भनेको के हो त? कसैलाई थाहा छ? थाहा छ भने भन्नुहोस् है। Providing loan and advances. Okay, providing loan and advances भन्नाले चाहिँ के हो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ है ग्राहकलाई पैसाको कर्जा वा अग्रिम रकम चाहिँ दिनु हो कि है। बैंक तथा वित्तीय संस्थाहरूले, कमर्सियल ब्याङ्कहरूले चाहिँ आफ्नो ग्राहकलाई चाहिँ के गर्छ भन्दाखेरि लोन प्रोभाइड गर्छ, कर्जा दिन्छ है। अब कर्जा पनि विभिन्न प्रकारको हुन्छ कि विभिन्न प्रकारका कर्जा चाहिँ कमर्सियल ब्याङ्कले के गर्छ, आफ्नो ग्राहकलाई दिन्छ। जस्तै पर्सनल लोन भयो, बिजनेस लोन भयो, मोर्गेज लोन भयो, कसलाई दिन्छ भन्दाखेरि इन्डिभिजुअललाई दिन्छ, व्यक्तिलाई दिन्छ, कम्पनीलाई दिन्छ है त, आफ्नो ग्राहकलाई दिन्छ। ओके, अर्को भनेको रेमिटेन्स एन्ड पेमेन्ट सर्भिसेस। अर्को के रहेको छ? रेमिटेन्स रहेको छ र अर्को पेमेन्ट सर्भिसेस रहेको छ। Provide domestic and international money transfer services है। यसले चाहिँ के गर्छ भन्दाखेरि डोमेस्टिक र इन्टरनेसनल मनी ट्रान्सफरको सेवा सुविधा पनि प्रोभाइड गर्छ। And facilitate bill payment and salary distribution. Bill payment र स्यालेरी डिस्ट्रिब्युसन पनि यसले के गर्छ, यसको सुविधा चाहिँ यसले प्रदान गर्छ है। अर्को भनेको agency service, act on behalf of customer to pay insurance premium, collect dividend, buy or sell securities. अनि 5 नम्बरमा रहेको छ safe custody and locker facility. यसले के गर्छ भन्दाखेरि कमर्सियल ब्याङ्कहरूले लकरको फेसिलिटी पनि प्रोभाइड गर्छ है। भ्यालुएबल डकुमेन्ट्सहरू होइन, त्यही हो, offer locker services for valuable and safe custody of important document. Important document होइन, भ्यालुएबल भनेको एकदमै मूल्यवान सामानहरूको सुरक्षाको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि लकरको सुविधा पनि उपलब्ध गराउँछ। कसलाई भन्दाखेरि आफ्नो ग्राहकलाई। 6 नम्बरमा रहेको छ फरेन एक्सचेन्ज सर्भिस। यसले चाहिँ फरेन एक्सचेन्जको सुविधा पनि दिन्छ है त, विदेशी विनिमयको सुविधा पनि दिन्छ। Facilitate buying and selling of foreign currency for individual and businesses engage in international trade है। इन्टरनेसनल ट्रेडमा इन्गेज भएका व्यक्ति, बिजनेसेसहरूलाई चाहिँ मुद्रा, foreign currency buying, foreign currency किनबेच गर्ने पनि सुविधा दिएको हुन्छ है कमर्सियल ब्याङ्कले अथवा अन्य ब्याङ्क तथा वित्तीय संस्थाले पनि त्यही गर्छ। Okay, digital and online banking provide service like mobile banking, internet banking and ATM facilities for convenient financial transaction भनेको डिजिटल एन्ड अनलाइन ब्याङ्किङ भनेको के हो त भन्दाखेरि मोबाइल ब्याङ्किङ भयो होइन, इन्टरनेट ब्याङ्किङ भयो र एटिएमको फेसिलिटिजहरू चाहिँ के को लागि दिन्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ प्रोभाइड गर्छ है। वित्तीय कारोबारहरू गर्नको लागि चाहिँ कमर्सियल ब्याङ्कले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र एटिएम का सुविधा, यस्ता खालका सुविधाहरू चाहिँ, यस्ता खालका सर्भिसहरू चाहिँ जनतालाई, मान्छेहरूलाई चाहिँ, आफ्नो ग्राहकहरूलाई चाहिँ यसले के गर्छ, प्रोभाइड गर्छ। ल, यहाँसम्म आइपुग्दाखेरि केही प्रश्न छ, केही क्वेसन्स छ भने सोध्नु होला है। अब चाहिँ क्वेसन सोध्ने टाइम भयो, ल क्वेसन सोध्न सक्नुहुन्छ।
क्वेसन सोध्नु। ओके, केही छ क्वेसन्सहरू केही छ? केही छ भने सोध्नु होला है। ए okay, remittance and payment service. Remittance and payment service भनेको चाहिँ के हो भन्दाखेरि पैसा पठाउने र पैसा प्राप्त गर्ने प्रक्रियालाई चाहिँ यसले सजिलो बनाउँछ कि है। रेमिटेन्स र पेमेन्ट सर्भिस भनेको चाहिँ के हो भन्दाखेरि पैसा पठाउने र पैसा प्राप्त गर्ने चाहिँ के हो त प्रक्रिया हो कि। त्यही हो, विदेशमा काम गर्दै आएका व्यक्तिहरूले चाहिँ आफ्नो घर वा परिवारलाई चाहिँ पठाउने पैसा चाहिँ के हो त रेमिटेन्स भयो है। यसले चाहिँ यो फेसिलिटिज पनि, यसको सुविधा पनि दिएको छ। यो कमर्सियल ब्याङ्कहरूले चाहिँ रेमिटेन्सको सुविधा पनि दिएको छ भन्न खोजेको कि। हो। ल बुझ्नुभयो? ओके, नेक्स्ट अरू केही छ क्वेसन? केही छ? ए ओके, एजेन्सी सर्भिस भनेको वाणिज्य ब्याङ्कहरूले चाहिँ अन्य संस्थाहरूको चाहिँ तर्फबाट है विभिन्न प्रकारको चाहिँ सेवाहरू चाहिँ प्रदान गर्ने चाहिँ एउटा प्रक्रिया हो कि एजेन्सी सर्भिस भनेको। बुझ्नुभयो? एजेन्सी सेवा भनेर भनिन्छ कि यसलाई। बुझ्नुभयो है? ओके, अरू क्वेसन केही छ? ओके, क्वेसन छैन भने अब हामी यो सेसनलाई इन्ड गरौँ है त। हामी नेक्स्ट क्लासमा बुक किपिङको बारेमा हामी पढ्छौँ है। ओके, ल आजलाई यति नै।